नमस्कार दर्शकबिन, मेरो अपडेट टिभी हेरेर बसिसक्नुभएका दर्शकबिनलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, म कार्यक्रम प्रस्तोता ग्यावा रबिन आज पनि छुट्टै विषयवस्तु लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। मेरो अपडेट टिभीमा नयाँ साथी जोडिदिनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि। दर्शकबिन, आज म झापा जिल्लाको गौरदा नगरपालिकामा अवस्थित पुगेको छु। दर्शकबिन, यहाँ ब्याकग्राउन्डमा एउटा घर देख्न सक्नुहुन्छ। यहीँ घरबाट एकै परिवारको तीनजना बच्चा हराएका छन्। दर्शकबिन, ढिला नगरिकन अब भने यहाँका स्थानीय व्यक्तिहरूसँग तपाईँलाई जोड्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो सम्पूर्ण अनलाइन मिडिया र यति बेला हामी गौरदह वार्ड नम्बर 3 मा आएका छौँ। यहाँ चाहिँ एउटै घरको 3जना बालक हराएको छ र एउटै घरको 3जना बालक आखिरी कसरी हरायो?
एउटा घरको होइन, दुईटा, एउटा घरको दुईजना, एउटा घरको एकजना।
त्यो चाबी अफ गर्नु न।
दुई घरको हो।
ए फेरि गर्नु
यस गाउँमा चाहिँ 3जना बच्चा हराएको भनिसकेपछि आखिर कसरी एउटै गाउँको ती 3जना बच्चा हरायो त, वा कसैले अपहरण गरेर लग्यो या अर्थात् के भयो त भनेर यति बेला हामी प्रत्यक्ष घटनास्थलमा आएका छौँ।
दा मास्क खोल्नु त।
र यति बेला हराउने को चाहिँ आमा हुनुहुन्छ, उहाँको चाहिँ 2जना बच्चा हराएको थियो र उहाँसँग हामी जोडिन चाहन्छौँ र सम्पूर्णलाई एकमुष्टमा हामी स्वागत पनि गर्न चाहन्छौँ है। सबैलाई नमस्कार। र हामी यता हराउने दिदीबाट जोडिन चाहन्छौँ। यो घटना चाहिँ कहिले गयो खासमा दिदी?
बिहिबार बेलुकादेखि।
अलिक साह्रो बोलिदिनु ल। बिहिबार बेलुका। खासमा चाहिँ के भएको, कसरी?
खोइ त्यस्तो त केही भएको थिएन। अब बिहान स्कुल जान भनेर अब हिँडेका, अब बेलुका म कामबाट आउँदाखेरि थिएनन्, अनि त्यहाँदेखि खोज्न सुरु भएको। खोइ अहिलेसम्म अब भेटेको छैन।
एउटा चाहिँ भेट, दुईवटा भेट।
एउटा चाहिँ भेटेँ।
हजुर,
अब खोइ साथी कहाँमा छ भन्छन्, अब चिनासिना देखाउँदा अब खोज्दाखेरि भेटिँदैन।
भनेपछि स्कुल। हजुर, तपाईँले प्रहरी प्रशासनमा उजुरी दिनुभयो कि भएन?
दिएको
के भन्नुहुन्छ, प्रहरीहरूले खोज्दै हुनुहुन्छ कि?
खोज्दै दिउँ भन्छन् नि, अब खोइ खोज्छन् कि खोज्दैनन् कि।
आज ठ्याक्कै कति दिन भयो हराउनु भएको चाहिँ?
आज 6 दिन भयो।
6 दिन भयो।
के भनेर हिँडेका अरे घरबाट चाहिँ?
अब मैले भेट्थेँ भेटिनँ के, बिहान अब भातसात पकाएर म छोडेर हिँडेको, स्कुल जान्थेँ होइन, 12 बजी आउँथेँ म।
हजुर हजुर।
अब स्कुल गयो होला नि भन्थेँ, अब सोद्धा सरहरूलाई पनि हप्ता दुई हप्तामा सोद्धाखेरि स्कुल आइरहेका छन् भन्थे। अब त्यो दिन मैले अब गयो होला नि भने बेग थिएन होइन, बेग नहुँदाखेरि अब स्कुल गयो भने अब बेलुका आउँदाखेरि थिएनन् क्या।
ए भनेपछि
किताबहरू पनि लिएरै हिँडेका होइन चाहिँ?
दिउँसो चाहिँ लुकाएर खेल्न गएका रहेछन्, बेगहरू त बेलुका त थियो घरमै।
अनि तपाईँहरूले त्योभन्दा अगाडि के कुटपिट गर्नुभएको थियो?
बाउचैले चाहिँ अब बेलुका अब स्कुल किन नगएका भनेर हप्काइ दप्काइ गर्नुभएको थियो अरे।
हप्काइ दप्काइ मात्रै कि हातपात पनि भयो?
अब खोइ अब म आउँदा थियो त्यो केटाकेटी नै थिएनन्, अब देखेन त्यो चाहिँ होइन, अब कुटेको ओरेको थिइनँ, कराएको मात्रै थिएँ भन्नुहुन्थ्यो।
आमाले रहेछ। हजुर। अनि अरूसँग भन्न नसके पनि अब आमासँग त होइन हरेक कुरा सेयर हुन्छ नानीहरूको होइन। अनि तपाईँलाई त्यही दिन बेला
अनि स्कुल नगएको डरले चाहिँ हामी भागेका कुट्नुहुन्छ भनेर भन्छन् अब भेटेकाले चाहिँ होइन।
ए हजुर।
अब खोइ अब
कतिखेरसम्म आएनन् र अनि खोज्न थाल्नुभयो त नि?
6-7 बजीसम्म आइहाल्थेँ होइन, यतै गाउँ आउँदै हुँदा, अनि आउँदै आएनन्, अनि मैले भातसात पकाएर अनि खोज्न हिँडेका हामी।
ए।
बेलुकाको 6-7 बजी तपाईँहरू खोज्नुभयो, त्यतिखेर कता कता खोज्नुभयो, कहाँ कहाँ जानुभयो?
कहाँ जानु, बाहिर त कहाँ गइयो र, यही गाउँघर खोज्यो।
हजुर,
अब कतै साथी कहाँ बस्यो होला नि भने भोलिपल्टसम्म बाटो हेरेँ, भोलि एकपल्ट एक बेलासम्म, अनि भोलिपल्ट एक बेला नि नआउँदाखेरि चाहिँ अनि पुलिस चौकीतिर यताउता सबैतिर खोज्न थाल्यो। अनि
अरू बेला पनि त्यसरी हिँड्थे घरबाट?
कोही कहिले हिँडेको थाहा छैन।
पहिलोचोटि यसरी हराएका?
अह, हराएका थिएनन्।
ए,
हिँडे पनि एकछिन गाउँमा हिँड्थे आउँथे।
कति कतिमा पढ्नुहुन्छ, नाम के हो उहाँहरूको चाहिँ?
ठुलोको विशाल हो, 6मा पढ्छ, यो यी दुईवटा 2मा पढ्छन्।
हजुर। कति वर्षको हुनुहुन्छ?
ठुलो एक 12 वर्षको हो, यो 10 वर्ष।
हजुर। स्कुल चाहिँ नजिक हो कि टाढा हो?
नजिकै छ, उति पारी हो, बाटो पारी।
ए
बेलुका तपाईँ काम गरेर घरमा फर्किँदा चाहिँ नानीहरू देख्नु भएन?
अह
तपाईँ स्कुलतिर अनि उहाँको आफन्त अथवा उसको साथीहरूसँग सोधीखोजी गर्नु भएन?
सबैलाई सोधी खोजी गरेँ, कहीँ पुगेका छैनन्, गएका रहेछन् क्या।
कस्तो अरू बेला पनि तपाईँ चाहिँ नानीहरू आफै स्कुल जान्थे अनि तपाईँ चाहिँ काममा जानुहुन्थ्यो?
कहिले कहिले जान्छु स्कुल, अब कति आउँछन् आउँदैनन् भनेर अब ढुक्कै त जान भ्याइँदैन थियो, अनि अब छोडेर जान्थेँ आफै।
हजुर।
यसरी बच्चा चाहिँ एक्कासी तपाईँको गायब हुँदाखेरि होइन, त्यति सानो 12 वर्षको 10 वर्षको बच्चाहरू फेरि आफ्नै छोराछोरी यसरी गायब हुँदाखेरि चाहिँ तपाईँलाई चिसो लागेन? भए कसैले अपहरण गरेर लग्यो कि अर्थात् कसैले?
त्यो लागेर त खोजिरहेको छु त अहिलेसम्म।
भनेको प्रहरी प्रशासनलाई पनि यहाँहरूले जानकारी गराउनु भयो?
गरिसकेको छु।
ए, उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ?
हराएकै भोलिपल्ट गरेको, खोज्छौँ हामी, अब तपाईँहरू पनि खोज्नु, सकेसम्म हामी पनि खोजेर अब दिलाइदिन्छौँ भन्नुभएको थियो।
हजुर,
अब खोइ हिजो अस्तिसम्म त आउँदै हुनुहुन्थ्यो, अहिले त अब खोइ फोन सोन गर्नुभएको छैन।
बाहिर एकछिन नबोलिदिनु न।
ए हुन्छ। ए भनेपछि प्रहरी प्रशासन भएकोमा तपाईँ प्रहरीहरू चाहिँ यहाँ पनि आएको थियो एक दुईपल्ट? हामी खोज्दैछौँ बच्चा भन्दै हुनुहुन्थ्यो।
अहिले पनि खोज्दै हुनुहुन्छ नानीलाई?
हामीले खोजिरहेको छौँ नि, अहिले पनि खोजेरै आएका।
हजुर, कहाँ कहाँ जानुभयो अहिले चाहिँ?
अहिले त अब यिनीहरू बसे कता कता बसे कता कता गयो भनेर यसो लिएर हिँडेँ कि अब काहीँ भेट्नु
अरू के के लिएर गएका छन् नानीहरूले चाहिँ, हराएको नानीले?
केही न केही के लाउनु, त्यही लगाएका कपडामा हिँडेका होलान् नि, के लाउनु।
अब त यति धेरै चिसो पनि छ होइन?
त्यही त, त्यही चिसो भनेर अनि खोजेको।
आफ्नो आफ्ना त खोजिसकेको होइन, सबै खोजिसकेको छौँ आफ्नो कहाँको खोज।
आफन्त कहाँ कहीँ छैनन्।
ए भनेपछि आफ्नो आफन्तकोतिर पनि सबै खोजिसक्नु भयो।
सबैतिर खोजिसक्यौँ।
उहाँको बाबाले चाहिँ के भन्नुहुन्छ तब तपाईँको श्रीमान?
के भन्नु अब, त्यही खोजिराख्नु भएको छ नि ऊ पनि।
कतिजना नानीहरू हजुरको चाहिँ?
तिनवटा
तिनवटा छोरै छोरा?
छोरै छोरा,
आजभन्दा अगाडि चाहिँ हजुरहरूको यो गाउँमा यस्तो खालको घटना भएको थियो
थाहा छैन हौ भएको।
अहिलेसम्म चाहिँ हामीलाई थाहा छैन, थाहा छैन अहिलेसम्म पहिलो
पहिलोपल्ट? अब त्यस्तो तपाईँहरूको बच्चा त यसरी एक एक गायब हुनु थालेपछि, हराउनु थालेपछि त अब भोलि अरूको पनि त बच्चा यसरी हराउला भन्ने खालको डर चाहिँ यता हाम्रो बुवा, छिमेकी बुवा हजुरलाई चाहिँ कतिको लागिरहेछ यो घटना भएपछि?
हाम्रो यहाँ त अहिलेसम्म त थाहा भएन होइन, पहिलो लट मात्रै हो।
हजुर। त्यही त, यो घटना अब गाउँमा 81 बच्चाहरू दुईजना तिनजना हराउनु थालेपछि अब भोलिको दिनमा।
बुवाले बोल्नुभन्दा नि मै बोल्नु पर्यो कि होइन।
हजुर।
घटना अहिलेसम्म हाम्रो यो 3 नम्बर वार्डमा भनौँ हाम्रो गर्दामा यति साह्रो घटना पनि भएको छैन, अहिलेसम्म थाहा पनि थिएन होइन। अब हामी त गाउँघरका केटाकेटी खेल्न गएलान्, मसिना भुरा पनि हाम्रा घरमा छैनन्, अनि नहुँदाखेरि त्यति वास्ता नि हुँदैन। अब खेल्दै थिए, यतै उदी खेल्थे, यतै उदी हिँड्थे। अब यिनीहरूकै हुन् फट्टै हिँडेका, आफै आफै हिँडेका है भन्छन्। अब यिनीहरूले देख्दा बाउले हप्काए, अनि फेरि कता काम गरेर आएपछि बेलुका गाई बाख्रा के यसो बाख्रा सार्नुपर्छ भनेर कराउँदाखेरि त्यसै त्यसै भागेका अरे तिनजना भाग त अब यतै उदी गाउँमा होला भन्यो, हराए हराए त भने यतै उदी गाउँमा होला भन्ने कुराहरू भयो। अनि हुँदाखेरि अब गाउँमा भेटेनन् बिहानसम्म, नभेटेपछि अनि यिनीहरू सबैजना खोज्न गए। अनि खोज्न गएपछि आफ्ना आफ्ना मान्छे कहाँमा यताउति सबैतिर खोज्न जाँदा काहीँ पनि छैन, काहीँ पनि छैन भन्ने कुराहरू भयो। अब कहाँ गइरहेथे कसो गरिरहेथे थाहा छैन। 3 दिनको दिन यो राजवंशीको छोरा चाहिँ उसको छोरा चाहिँ भनौँ उसको कान्छीको छोरा हो हुन चाहिँ, तर बाउले कहाँबाट कसरी उसको दोकानमा चिन जान रहेछ अरे पसलमा होटेलमा, त्यहाँबाट अनिखेरि पत्ता लाएर बिहान 3 दिनको दिन ल्यायो उसले चाहिँ छोरो।
हजुर हजुर।
त्यही हो, कता गयो त्यही हो छोरो पनि।
ए
कान्छीको छोरा भनेको दुईवटा जानु उहाँको?
हजुर। अनि फेरि अर्को अब भेटिएको थिएन, त्यत्तिकै थियो त्यत्तिकै थियो, भेटिएकै थिएन यो घरको चाहिँ छोरो।
हजुर।
अनि नभेटिँदाखेरि दुइटै भेटिएका थिएनन्। अब तिनै बद्रीहरू गए होइन, बद्रीहरू गएर यता मिलन चोक भन्छ, यता पश्चिमपट्टि मिलन चोक भन्छ, त्यो मिलन चोकमा जाँदाखेरि खेलिराखेका थिए अरे दुईजना दाजुभाइ।
हजुर हजुर।
अनि यसलाई चाहिँ समाउन भ्याएछन्, लिएर आयो। अब ऊ चाहिँ भागेको भागे, आजसम्म पत्तो छैन आजसम्म।
नानी चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, कसलाई थाहा छ होला नि त्यो, मतलब भेट्नेको नानी चाहिँ?
होइन राम्रै आएको, मोटरसाइकलमा हालेर ल्याएको, राम्रै आएको, त्यो भेटेको नानी त राम्रै आएको थियो।
ए।
त्यो 8-10 वर्षको बच्चाहरूलाई चाहिँ त्यसरी गाली गरेर होइन, त्यसरी चाहिँ मानसिक तनाव दिएर त्यो बच्चाहरू अब घरबाट भाग्ने भनेपछि कस्तो खालको डिसिजन दियो होला होइन? उहाँहरूलाई चाहिँ के मानसिक तनाव भएरै हो कि?
यस्तो हुन्छ, कस्तो हुन्छ भने हेर्नु, बच्चा बच्ची पनि नि अलिक आमा बाउले भनेको कुराहरू पनि मान्नुपर्छ। कुनै बच्चा 10 वर्षको बच्चा सानो हुँदैन हेर्नु, सानो त कस्तोलाई भनिन्छ भने 5-6 महिनाका बच्चालाई भनिन्छ, 1 वर्षकोलाई भनिन्छ, 2 वर्षकोलाई भनिन्छ, 3 वर्षको पनि लड्छ, 3 वर्षदेखि स्कुल हाल्छन् मान्छेको बच्चा, हो कि होइन भन्नुहोस्।
2-3 वर्षकालाई भनिन्छ।
जस्तो अब उहाँको चाहिँ श्रीमानले चाहिँ अलिकति तरास दिएको जस्तो लाग्यो नि त, अलिकति हक्पाइ दब्काइ त्योभन्दा अगाडि पनि कुटपिट डरै गर्नुभएको थियो।
दैलो अलिकति बेलुका हामी त यो दैलो अगाडि छ, बेलुका 5:30 6 त्यस्तै भएपछि यहाँ घर घुमाएको चाहिँ देखेको हामीले।
यहाँ आउनु
आमा कहाँ कुटेन कुटेन हातले त्यो भेटेन कुट्न, त्यो बच्चाहरू खरायो भन्दा छिटो कुट्छ, कुट्न भेटेन, अपराध बोल्नु हुँदैन होइन।
ए भनेपछि निकै कुटपिट, ठुलै कुटपिट गराएको थियो। कुट्न भने चाहिँ खोजेकै रहेछ घर वरिपरि।
यहाँ आइज त, आज कहाँ गइस्?
धुम्म टिपेको थियो अरे भनेर ऊ बाउले नै भन्दैछ।
यहाँ दिनभरि त कहाँ गइस्? यहाँ आउँछस् कि तँलाई हानु?
भनेर चाहिँ बाउले साँझमा यो घर घुमाएको चाहिँ हो। त्यही दिन बेलुका चाहिँ हिँडेछन्। बेलुका यहाँ उतो आएर यहाँ खलबली गरी म त अब गएर चकचक गरेँ होला नि केटाकेटीले, अनि यहाँ आएर यहाँको पनि केटाकेटी गएर चकचक गरे होला नि भनेर मैले त्यो वास्तै गरिनँ। म भित्र त्यो पत्ता गाँच्दै टिभी हेरेर बसिरहेको थिएँ, मेरो घर यही हो होइन, मैले सुनिरहेको थिएँ, तर म बाहिर निक्लिनँ है, निक्लिनँ चाहिँ। अब बच्चा बच्चाले चकचक गरे के गरिदियो उसको घरमा गएर त्यही भनेर मैले गरेँ। अलिकति बाउको पनि खराब हो, बच्चाहरूलाई त
सबैभन्दा बाउको खराब, छोराछोरी पनि खराब, हामी त डाइरेक्ट भनिदिन्छौँ छोरा।
एक नम्बरमा छोराछोरी दुई नम्बरमा
अरू बेला पनि बाउले कुटपिट गर्नुहुन्थ्यो।
कहिले काहीँ बाबुआमाले त हप्काउनु त परिहाल्छ नि,
तलाउनुपर्छ, पिटपाट पारिहाल्नुपर्छ नि। बच्चामा त नलागेको छोराछोरी ठुला भएपछि कुटेर त लाग्दैन।
बच्चा कसरी ल्याउनु पर्छ भने
हाम्रा छोराछोरी छन्, बेलुका बास बस्नेमा रुप्पी खेदाए जस्तो खेदाउन चाह्यो भने अहिलेका केटाकेटीको दिमाग हाम्रो दिमागमा त्यो बुझ्नु पर्यो नि त बाबुआमाले, गार्जेनले कसरी छोराछोरीलाई हुर्काउनुपर्छ, कसरी गर्नुपर्छ नि बाबुआमाले बुझ्ने हो कि। अनि बेलुका बास बस्ने बेलामा चाहिँ रुप्पी हर्काए जस्तो हर्काउन थालेपछि माल खाएर अनि हर्काउन थाले
बाउले चाहिँ ड्रिङ्क्सहरू पनि गर्ने।
त्यसको त अब त्यो छोडिदिनु न, त्यो कुरै नगर्नु, अब त्यो आफै बुझ्नुहोस्, तपाईँ मिडियाहरूले आफै बुझ्नुहोस् त्यसको कुरो।
अलिकति आमासँग कुराकानी गर्न चाहन्छु हामी। जस्तो अहिले 12 वर्षको नाम के भन्नुभयो अहिले हराएको चाहिँ, नभेटेको चाहिँ विशाल भन्नुभयो। अलि यो ठ्याक्कै उहाँले भिडियो हेर्दै हुनुहुन्छ छेउछाउकोले भने उहाँ कस्तो हुनुहुन्छ, सायद फोटो पनि होला हामी राख्छौँ होइन।
गार्जेनहरूले त एउटा छोरो आएपछि गार्जेन के भन्छ, बाउ के भन्छ भनेदेखि ए एउटा त भेटिहाल्यो, त्यो जतासुकै जाओस् भने त्यो अर्थ हो।
ए
तर खोज्न जानु पर्यो नि, हिँड्नु पर्यो नि त। यहाँ मैले हर्काएपछि अनि हिजो घुमिराखेको छ बाउ, काम गर्न छोडेर पनि घुमिराखेको छ। तर अनि उज्यालो हुँदै बाउको चाहिँ अब
छोराछोरीले पनि के गर्नु पर्यो भने बिगार गरे भने घरमा ल्याउने हो, आफ्नो साथमा राख्ने हो, तिनीहरूलाई सोधपुछ गर्ने हो, कसरी आज के के गर्यौ तिमीहरूले, कहाँ कहाँ गयौ भन्ने हो, राम्ररी घरमा ल्याउने हो। बाटैदेखि डङ्क र मङ्क गरेपछि छोराछोरी भाग्छ, तर्सिन्छ, तर आफ्नो छोराछोरी घरमा ल्याउनुपर्छ पहिले। जतिसुकै आफूलाई पीडा भए पनि छोराछोरीले गरे तर घरमा ल्याउनुपर्छ, फकाएर त्यो पीडालाई हरण गर्नुपर्छ आफैले, अरूले गरिदिने होइन।
यस्तो नि त आमा, यो बच्चा भनेको त एकदमै कलिलो दिमाग हुन्छ, एउटा कच्चा माटो जस्तै भन्छ, त्यो माटोको आकार जस्तो बनायो त्यस्तै बन्ने हो बच्चा भन्छन् होइन। अब बच्चालाई चाहिँ त्यसरी चाहिँ कुटपिट गरेर खेदाएर गरेपछि त्यो बच्चाहरूको चाहिँ मानसिक असर पनि पर्यो। अनि यसरी चाहिँ अब एउटै घरको 3-3 जना 4-4 जना बच्चा गायब हुँदाखेरि त जुन अहिले बालबच्चा होइन बेचिरहेका जुन उयोहरू छन् त्यसले त सजिलो भयो नि त।
भयो, त्यही त भन्दैछु त घरमा ल्याउनु पर्छ, फकाउनु पर्छ। त्यसलाई फकाएर हुन्छ कि खाना दिएर पो हुन्छ कि यसो हप्कै तप्कै गरेर हुन्छ, आफ्नो घरमा खाना दिनुपर्छ अनि फेरि मात्रै गर्ने हो नि त। छोराछोरीलाई बाहिरैदेखि रिन्की मुन्की गर्न पाइँदैन, नगर्नु। छोरा अहिलेको पहिलेको छोराछोरी होइन, अहिलेको धेरै ऊ छ, त्यही भनेको मैले।
आमा अलिकति भन्नु न, नानी हराएको नानीलाई के भन्नुहुन्छ अहिले ठ्याक्कै यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ त नानीलाई चाहिँ?
बाउ पनि
भने त भेट्यो,
घर आएदेखि भन्छु
तपाईँले त 9-9 महिना कोखमा राखेर होइन जन्माउनु, कति कष्ट सहेर जन्माउनु भयो। अहिले 10-12 वर्षको उमेरमा बच्चा यति बेला यस्तो चिसोमा 6-7 दिनदेखि हराइरहेछ, एउटा पातलो कपडा लगाएर खानु पाएको छ छैन, अथवा ऊ यति बेला चाहिँ होइन कस्तो अवस्थामा होला, कतिको पीडा हुन्छ नि त, कतिको छ हजुरलाई यहाँहरू?
अब त्यो पीडा खोलेर देखाउन मिल्दैन, हुन त अब भएको छ नि।
भन्नु न त नानीलाई, जस्तो अब यो भिडियो अरू कसैले हेर्दै हुनुहुन्छ छेउछाउमा उहाँले देख्नुभयो भने
पकडेर राखिदिनु, समाइदिनु, फकाइदिनु भनेको छ। अब भन्नु भेट्ने जतिलाई होइन।
कस्तो हुनुहुन्छ अलिकति भन्नु त, कस्तो हुनुहुन्छ उहाँ? फोटो छ कि छैन?
फोटो छैन अहिले मसँग चाहिँ, सानो फोटो मात्रै छन्, अलिक ठुला भएका मैले कता कता छोडिदिएको छु, यो नानी हो पक्रेर राखिदिनु भनेर होइन।
त्यो हामी अहिले फोटो पनि खोजेर भेटायौँ भने यो भिडियोमा प्रस्तुत गर्छौँ होइन। भन्नु न त नानीलाई त्यो अनुहार जस्तो चिन्ने देख्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
अल्के छ, सुकुटे सुकुटे गोरो गरेको छ,
जस अरू कसैले नामसाम सोध्यो भने भन्न सक्छ घरहरू।
यस जति सक्छ त्यो त विशाल पराजुली।
तपाईँको छोराको नाम चाहिँ के पो भन्नुभयो? विशाल पराजुली। विशाल पराजुली अहिले नभेटिएको छ।
राति नि राति 12-1 बजीसम्म खोज्छौँ, पराल ढिँडी हरेक थोक हेर्छौँ ओर्छौँ। अब अहिले नि बिहानदेखि उठेर हिँडेको, अब बाउ चाहिँ अब उहाँ धामी देखाउन जानुभएको छ होइन, मन एक कुरो बनाएर घर ल्याउने बनाएर ल्याउनु पर्यो भनेर अनि कपडा लिएर जानुभएको छ उहाँ घरतिर, मूल घरतिर।
हजुर,
साथ
के भन्दै हुनुहुन्छ त उहाँहरूले त धामी झाँक्रीले हेराउँदाखेरि चाहिँ के भन्दै हुनुहुन्थ्यो त?
त्यही त दशा ग्रह पनि चलेका रहेछन्, यसको ग्रह काट्नुपर्छ, अब घर फर्किनै मन लाग्दैन उसलाई।
आग्रह गर्नु नि त, यहाँ भिडियोहरू हेर्दै हुनुहुन्छ नानीले, कसैले त्यो चिन्नुभयो होइन, भिडियो देखाइदिनु भयो, यहाँ आमाले खोज्दै हुनुहुँदो रहेछ भनेर देखाइदिनु भयो भने के भन्नु छ नानीलाई चाहिँ आग्रह गर्नु नि त।
त्यही त मैले खोइ भेटेकै छुइनँ, अब भेट्न पाए चाहिँ हुन्थ्यो, घर आओस्, अब पढ्न मन लाग्यो नि।
जस्तो अब यो भिडियो चाहिँ होइन, अब जस्तो त यहाँले हामी फोटो पनि राख्छौँ होइन, हजुरले फोटो दिनुभयो भने हामी त्यो फोटो पनि राख्छौँ नि त। राखिसके पछाडि त्यो चिन्ने यसो अनुहार हजुरले भनिरहँदाखेरि यो गौरदहको उसले त भन्न सक्ने छ भने त त्यहाँ छेउछाउ छिमेकीहरू हुन्छन्, को हुन्छ नि त। यो भिडियो हेर्नुभयो भने उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यो भिडियोबाट? यसो आग्रह गर्नु न, मेरो नानीलाई यसरी राखिदिनु होला, यस्तो यस्तो छ मेरो नानी।
त्यही त फकाएर राखिदिनु, खबर गरिदिनु, बाबुआमा खोजिरह।
नम्बरहरू छ भने भन्नु, हजुरको नम्बरहरू सम्पर्क गर्ने नम्बरहरू छ भने भन्नु, केही नम्बरहरू छ
नम्बर त अस्ति अब उयो गरिदिइराखेको छ, अब
होइन? यहाँ भिडियो हेर्नेहरूलाई ठ्याक्कै हजुरलाई देख्नुभयो भने त नम्बरहरू पनि याद गर्नुहुन्छ नि त उहाँहरूले।